साथीहरू, आज हामी क्रिस्चियनहरूले मूर्तिको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा छलफल गर्नेछौँ। कृपया यो विषयलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लौ त साथीहरू, आजको यो विषयलाई सुरु गर्नेछौँ। क्रिस्चियनहरूले मूर्तिको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा आज धेरै क्रिस्चियनहरू अनभिज्ञ छन्। कतिपयले मूर्तिको पूजा पनि गर्छन्, कतिपयले गर्दैनन्। मूर्तिको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा बाइबलीय जमानामा पनि कतिपय विश्वासीहरू अनभिज्ञ थिए। यस्तै अन्यल कोरिन्थीको सहरको विश्वासीहरूमा पनि देखिन्छ। त्यसैले यो कोरिन्थीको पुस्तक लेखक प्रेरित पावलले कोरिन्थीका सहरका विश्वासीहरूलाई भन्छन्, पहिलो कोरिन्थी 10 अध्यायको 19 र 20 पद, म के भन्न लागिरहेको छु त? के मूर्तिलाई चढाएको थोक केही हो र, अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन, तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन् र तिमीहरू पनि भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। यो वचनबाट बुझिन्छ कोरिन्थीका विश्वासीहरू मूर्तिको पूजा गर्न छाडेका थिएनन्। त्यसैले प्रेरित पावलले भन्छन्, के मूर्ति नै केही चिज हो र? तिमीहरू कतिपयले मूर्तिको पूजा गर्न छाडेका छैनौ। मूर्तिको पूजा गर्नेले जो बलि चढाउँछन् त्यो भूत प्रेतलाई चढाउँछन्। त्यसैले तिमीहरू पनि मूर्तिको पूजा गरेर भूत प्रेतसँग सहभागी नहौ। भूत प्रेतले मूर्ति पूजा गर्न लगाएर परमेश्वरको विरुद्धमा पाप गर्न लगाउँछन्। त्यसैले मूर्तिको पूजा गर्नु हुँदैन। मूर्ति पूजा गर्नु हुँदैन भन्ने विषयमा परमेश्वरले के भन्नुभएको छ त? प्रस्थान 20 अध्यायको 3 देखि 6 पद, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामुन्ने ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अपहेलना गर्ने पिता पुर्खाहरूको अधर्मको दण्ड तिनीहरूको सन्तान उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेको हजारौं पुस्तामाथि म कृपा गर्नेछु। यस वचनबाट स्पष्ट हुन्छ, परमेश्वरले हामीलाई मूर्ति नबनाउनु र त्यसको पूजा नगर्नु, आकाश, पृथ्वी, पानीमा भएको कुनै कुराहरूको आकारको प्रतिमूर्ति बनाएर तिनीहरूको पूजा नगर्नु भनी आज्ञा दिनुभएको छ। यदि यी कुराहरू नमानेर त्यही आज्ञाको उल्लङ्घन गर्यौँ भने परमेश्वरले त्यस अधर्मीलाई दण्ड दिनु नै हुन्छ। त्यसको अधर्मको दण्ड त्यसको तेस्रो र चौथो पुस्तासम्म पनि दिनुहुनेछ। त्यसैले हामीले मूर्तिको पूजा गर्नु हुँदैन। लौ त साथीहरू, आजको यो विषयलाई यहीँ नै बिट मार्ने अनुमति माग्दै आजको यो विषयबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईहरूको जीवनमा धेरै धेरै आशिष दिनुभएको होस्। हस् त, जय मसीह।